सान कनिचिवा नमस्ते, मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा तपाईहरु सबैलाई स्वागत छ। फेरि पनि म तपाईहरु सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हामी अब 25 लेसनको पनि लास्टमा आइसकेका छौँ। अब हाम्रो आज एउटा नियम छ जुन हामीले ई एडजेक्टिभको पनि मास फर्मको पनि सकेको थियौँ, एमा भन्ने फर्म ई एडजेक्टिभको पनि सकेको थियौँ भने आज हामी ना एडजेक्टिभको फर्मलाई सिक्नेछौँ है। ना एडजेक्टिभ र नाउनलाई चाहिँ कसरी हामीले एमा भन्ने फर्ममा लिएर जानुपर्छ भन्ने कुरा तपाईहरुलाई आज म ढिलो नगरिकनै सिकाउनेछु है त। अब हाम्रो 25 लेसन पनि कम्प्लिट लगभग लगभग हुन आँटिसकेको छ। त्यस पछाडि हामी के गर्छौँ त भन्दा एन्फो लेभलको पनि हामी सुरु गर्नेछौँ है त। अब आज हामी के गर्छौँ, दाइ निज्यू गोका यानि कि लेसन है, लेसन 25 को के गर्छौँ त हामी पार्ट 3 है। अस्ति हामीले पार्ट 2 सम्म गरेको थियौँ भने आज हामी पार्ट 3 गर्छौँ। आज हाम्रो एकदम इम्पोर्टेन्ट छ के भन्दाखेरि ना एडजेक्टिभ अथवा नाउनलाई चाहिँ कसरी एमा भन्ने फर्ममा लाने, ध्यान दिनु है त। ना एडजेक्टिभ अथवा नाउनलाई कसरी हामीले एमा भन्ने फर्ममा लिएर जाने। ल यहाँ ध्यान दिएर सुन्नु है त। यसको सिम्पल छ, त्यस्तो धेरै गाह्रो छैन। तपाईँले एकचोटि मैले मजाले एक्सप्लेन गरेँ भने बुझिहाल्नुहुन्छ। हामीले अगाडिको दिनमा ना एडजेक्टिभको कुरा तपाईहरुलाई राम्रोसँग थाहा छ। हामीले फुचुके फर्म 20 लेसनमा सिक्दाखेरि त्यति बेला हामीले पास्टको कुरा गरेको थियौँ, किनकि यो एमा भन्ने सबै पास्टको कुरा हो। हामीले त्यति बेला के गरेको थियौँ भन्दाखेरि त्यो ना एडजेक्टिभको जस्तै हामीले हान्सामु देसिता सिजुका देसिता बनाउँदाखेरि त्यसलाई फुचुकेमा लाँदा हामी सिजुकालाई के गर्थ्यौँ त, दात्ता गर्थ्यौँ नि। हो त्यस्तै म सिम्पल एउटा सानो नोट बनाउँछु, तपाईँले त्यसमा बुझिहाल्नुहुन्छ। ध्यान दिएर सुन्नु है त। यसले के भन्दो रहेछ, ना एडजेक्टिभ अथवा नाउनलाई एमा, ध्यान दिनु है त, एमा भन्ने फर्ममा लैजानको लागि ना एडजेक्टिभ अथवा नाउनलाई पास्ट है, पास्टको फुचुकेमा लगेर रा लेख्नु पर्छ। फेरि पनि यहाँ ध्यान दिएर सुन्नु, मैले यहाँनिर के भन्दैछु है, ना एडजेक्टिभ अथवा नाउनलाई एमा भन्ने फर्ममा लैजानको लागि, ध्यान दिनु, लैजानको लागि ना एडजेक्टिभ अथवा नाउनको है, नाउनलाई पास्टको फुचुकेमा लगेर रा लेख्नुपर्छ। जस्तै हामीले हान्सामु दाता भन्थ्यौँ, हो पास्टको फुचुके त्यही हो नि त, हान्सामु दाता सिजुका दाता भन्थ्यौँ भने अब त्यसै दाताको पछाडि रा लेख्नु पर्यो अरे, सिम्पल कुरा। त्यसो भए अब हामी के गर्छौँ त, एक दुईवटा इक्जाम्पलतर्फ जानेछौँ। जस्तै रेमा हेरौँ है त। रेमा यसले के भनेको छ, एक नम्बरको हिमा भनेको के हो त, फ्री हो। के हो हिमा भनेको? फ्री। त्यसै गरेर दुई नम्बरमा सिजुका, सिजुका भनेको के हो त, शान्त है, सिजुका भनेको शान्त। दुई नम्बरमा निगियाका, निगियाका भनेको के हो त, भिडभाड। के हो अरे, भिडभाड। त्यसै गरेर अर्को छ हाम्रो खानतान, खानतान, खानतान भनेको के हो त, सजिलो। अब नाउनको पनि सेन्से एउटा बनाऊँ न भन्नुहुन्छ नि, ओके। पाँच नम्बरमा यासुमी, यासुमी भनेको के हो त, बिदा है, यासुमी भनेको बिदा। अब यहाँ के गरेको छ भने ध्यान दिएर सुन्नु, यहाँनिर मैले केही पाँचवटा एडजेक्टिभ अथवा नाउन एउटा लेखेको छु। अब यसमा हामी यसलाई हामीले एमा भन्ने फर्ममा लिएर जान्छौँ। सजिलो छ, त्यस्तो धेरै गाह्रो छैन। अब हामीले डेफिनेसन अनुसार त के भनेको छ भने जस्तै हामीले हिमालाई त हामी हिमा दाता बनाउँथ्यौँ नि त, हो हिमा दाता बनाउँथ्यौँ, हो त्यही दाताको पछाडि के जोड्नु भनेको छ, फुचुकेमा लगेर रा लेख्नु भनेको चाहिँ हिमा दाता रा। फेरि यो प्रोनाउन्स गर्नु त, हिमा दाता रा भनेको के हो त, फ्री भएमा। के हो रे, फ्री भएमा भनेर भनौँ।
त्यसो भए सिजुका भनेको शान्त हो हैन त? त्यसो भए सिजुकाको के हुन्छ त? सिजुका अनि दातारा, गुड हो। सिजुका दातारा भनेको के हो त? शान्त भएमा। त्यसो भए तपाईहरुले पनि सँगै भन्ने है, निगियाका भनेको के हो त? भिडभाड हो। निगियाका भनेको के हो? भिडभाड। भिडभाडलाई के भनिन्छ लु भन्नुहोस् त? निगियाका अनि दातारा। एकदम राम्रो हो, यसरी भन्नु पर्यो नि त। अनि पो मलाई पनि जाँगर चाल्छ त। निगियाका दातारा, निगियाका दातारा भनेको के हो त? भिडभाड, भिडभाड भएमा। ल अब नेक्स्ट हेर्नु, हाम्रो नेक्स्ट के छ त भन्दाखेरि खानतान। खानतान भनेको हाम्रो सजिलो हो। अब सजिलो खानतानलाई के गर्ने हो लु भन्नुहोस् त तपाईँहरू, यतिको त भन्नु पर्यो नि त, यत्रो लेखिसक्यौँ होइन। के हो? खानतान दातारा। एकदम राम्रो, खानतान दातारा। ल खानतान दातारा भनेको के हो त? सजिलो भएमा। ल त्यसो भए अर्को लास्ट छ हाम्रो नाउनको एउटा गरेको छौँ जसमा यासुमी छ। यासुमीको के हुन्छ त? यासुमी दातारा के हुन्छ अरे? यासुमी दातारा भनेको के हो त? बिदाको, बिदा भएमा। ल यासुमी दातारा बिदा भएमा। अब सेन्से एउटा सेन्टेन्स लेखौँ न। अब हुनु त हामीले अब यो भिडियो छोटो बनाउनको लागि र छिटो बुझ्नको लागि चाहिँ म यहाँ थोरै गरिदिएको हुन्छु। अब तपाईँहरू धेरैले पनि मेसेज गरिरहनु भएको छ sensei online class, online class, online class, physical class. हाम्रो दुईटै क्लास रन हुन्छ। फिजिकल क्लास भनेको 5 बजीदेखि 12 बजीसम्म हुन्छ भने अनलाइन क्लास हाम्रो 4 बजीदेखि 11 बजीसम्म हुन्छ। योभन्दा डिटेली अझ हाम्रो इक्जाममा कुन तरिकाले आउँछ, कसरी प्र्याक्टिस गर्ने, सेन्टेन्सहरू धेरै प्र्याक्टिस गर्ने, बोल्नलाई कसरी बोल्ने भन्ने जस्तो कुराहरू सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँ हाम्रो फिजिकल होस् चाहे अनलाइन क्लास होस् मजाले तपाईँहरू जोइन गर्न सक्नुहुन्छ है त। अब यहाँ हेर्नुहोस्, यहाँ के गरेको छ त, एउटा सेन्टेन्स बनाउने भनेको छौँ होइन त। ल एउटा सिम्पल बनाऊँ ल। फ्री भएमा, सुन्नु है त, फ्री भएमा भोलि साथीको घरतिर जान्छु। ल सिम्पल बनाइदिउँ है त। फ्री भएमा भोलि साथीको घरतिर जान्छु भन्दा के गर्ने त? अब अलिकति रङ्गी बिरङ्गी त बनाउनु पर्यो। अब फ्री भएमा माथि भर्खर लेखेको थिएँ होइन त, के हो भन्नुहोस् त साह्रो? हिमा, फेरि एकचोटि हिमा दातारा, गुड, हिमा दातारा अनि आसिता अनि साथीको घरमा तोमोदाचिनो अनि उचिए अनि जान्छु भनेको इकिमास, फेरि एकचोटि इकिमास हो। के भन्नु त? फ्री भएमा है हिमा दातारा आसिता तोमोदाचिनो उचिए इकिमास भनौँ। अब एकचोटि हामी फेरि पनि पूर्ण रूपमा यो माथिदेखि नै पढ्छौँ है त। ल नोट, ना एडजेक्टिभ अथवा नाउनलाई एमा भन्ने फर्ममा लैजानको लागि ना एडजेक्टिभ अथवा नाउनलाई पास्टको है नाउनलाई पास्टको फुचुकैमा लगेर रा लेख्नुपर्छ अरे। सिम्पल कुरा। हिमा भनेको फ्री हो, हिमा दातारा भनेको फ्री भएमा, सिजुका भनेको शान्त, सिजुका दातारा भनेको शान्त भएमा, निगियाका भनेको भिडभाड, निगियाका दातारा भनेको भिडभाड भएमा, खानतान भनेको सजिलो, खानतान दातारा भनेको सजिलो भएमा, यासुमी भनेको बिदा, यासुमी दातारा भनेको बिदा भएमा हो। यसरी हामीले नर्मली जुनसुकै एडजेक्टिभलाई पनि के गर्न सक्ने रहेछौँ त? फुचुके यानि कि पास्टको फुचुकेमा लगेर अनि हामीले रा जोड्न सक्ने रहेछौँ। अब सिन्चै हामीले त भबको पनि नेगेटिभ पनि पक्ष बनाएको थियौँ, ए एडजेक्टिभको पनि नेगेटिभ बनाएको थियौँ, सिन्चै ना एडजेक्टिभको र नाउनको चाहिँ हुँदैन भन्नुहुन्छ भने मजाले हुन्छ। अब यसलाई के गर्ने भन्दाखेरि एउटा सानो नोट है त, त्यस्तो धेरै उयो गर्दिनँ, सानो चाहिँ गरिदिएको हुन्छु ल। ल यहाँ ध्यान दिएर सुन्नु, ना एडजेक्टिभ अथवा नाउनलाई एमा फर्मको नेगेटिभमा लैजानको लागि ना एडजेक्टिभ अथवा नाउनलाई पास्ट है, पास्ट नेगेटिभ को फुचुके यानि कि नाखात्ता भन्थ्यौँ नि हामी, नाखात्ता यानि कि नाखात्ता नै ज्या नाखात्ता, ज्या अनि यहाँ हटाएँ है त मैले ल, ज्या नाखात्तामा लगेर रा लेख्नुपर्छ। ल यहाँ सुन्नु, अब रे हेर्नुहोस्, जस्तै हामीले जहाँ त्यहाँनिर एक नम्बरमा हिमाको बनाएको थियौँ नि, हिमा भनेको फ्री हो। अब त्यहाँ अघि हामीले प्रेजेन्ट एमा भन्ने फर्ममा लाँदाखेरि चाहिँ हिमा के गरेको थियौँ, दातारा बनाएको थियौँ। के भनेको थियौँ, हिमा दातारा। तर अब यो नेगेटिभ पक्ष हो, अब पास्टको नेगेटिभ त पास्ट नेगेटिभ हुन्छ होइन त। अब यसले के गर्ने त, हिमा अनि हामी ज्याना खाता भन्छौँ नि, ज्याना खाता भन्थ्यौँ भने हो त्यही ज्या अनि नाखात्ताको पछाडि के गर्ने, रा लेख्ने अरे, जसको अर्थ त के हो त, फ्री नभएमा। एउटाले चाहिँ भएमा भन्छ, यसले चाहिँ नभएमा भनौँ। के भनौँ त, नभएमा। भनेपछि अब तपाईँहरूले के बुझ्नु पर्यो भने ना एडजेक्टिभ होस् चाहे त्यो नाउन होस्, हामीले एमा भन्ने फर्ममा लानु छ भने पास्टमा लगेर है, यानि कि पास्ट यहाँ दात्तारा भनिदिने, सिम्पल कुरा, ना एडजेक्टिभ पछाडि दात्तारा लेखिदिने। अनि त्यसैलाई हामीले नेगेटिभ बनाउनु पर्यो भने चाहिँ है, यानि कि एमाको नेगेटिभ बनाउनु पर्यो भने तपाईँले थपक्क ज्याना खात्तारा, ज्याना खात्तारा बनाउनु सकिहाल्यो। हामी ज्याना खात्ता भन्थ्यौँ, त्यसैको पछाडि रा जोड्नु त हो, बुझ्नुभयो? ल ठिकै छ, हामीले यो लेसनको भनेको एउटा पाटो नै हामीले सक्यौँ, यानि कि एमा भन्ने फर्म सकिसकेका छौँ। अब हामी त्यस पछाडि यही लेसनमा बाँकी पनि छ हाम्रो तेमो भन्ने फर्म पनि छ, त्यो पनि हामी नेक्स्ट भिडियोमा आइ नै हाल्छ। अब तपाईँहरूलाई यदि आज पढेको भिडियोले थोरै पनि हेल्प भएको छ, थोरै पनि हेल्प भएको छ भने यसो मिठो कमेन्ट गरिदिनु होला, जसले गर्दाखेरि मलाई अझ भिडियो बनाउन मजा लागोस् होइन, यसो टाइम छुट्याएर तपाईँहरूको लागि गर्न सकौँ। अनि अर्को कुरा भनेको यदि तपाईँहरू अनलाइन क्लासको लागि है, हाम्रो टिकटकमा पनि धेरै म्यासेज गरिरहनु भएको थियो, तर टिकटकभन्दा हामी धेरै अपडेट चाहिँ वाट्सएप हुन्छौँ। टिकटकमा भिडियो हाले तापनि हामी वाट्सएपमा धेरै अपडेट हुन्छौँ। तर तपाईँहरूलाई जोइन गर्नु मन छ भने यदि फोन गर्नुभयो बाइचान्स त्यो उठेन भने दुईवटा नम्बर छ, दुईवटा नम्बरमा एउटामा उठेन भने 749 भएको चाहिँ मेरै पर्सनल नम्बर हो, अर्को मेरो भनेको भाइको नम्बर हो। त्यही भएर तपाईँहरू इच्छुक हुनुहुन्छ भने त्यो नम्बरमा उठेन भने तपाईँले वाट्सएप गर्नु, वाट्सएपमा 100% रिप्लाई आउँछ है, किनकि हामी वाट्सएपमा चाहिँ धेरै अपडेट भइरहेको हुन्छौँ। अनलाइन क्लासको सम्पूर्ण ग्रुपहरू पनि हाम्रो वाट्सएपमै हुने भएको कारणले गर्दा तपाईँहरू इच्छुक हुनुहुन्छ र अनलाइन क्लास लिएर तपाईँ जापानिज भाषालाई एकदम बेटर बनाउँछु भन्नुहुन्छ भने आउनुहोस्, हामीसँग जोडिनुहोस्, तपाईँको जापानिज भाषालाई राम्रो हामी बनाउनेछौँ। ल मिनासामा आज चाहिँ यति गरौँ है। ल मिनासामा सायनरा मताइमास्यो, सायनरा मिनासामा।